यो नेपालको अहिलेको नयाँ consumer price index base year 2080-81लाई लिएको छ र इङ्ग्लिसमा चाहिँ 2023-24लाई चाहिँ हामी बेस इयर मान्छौँ भने नेपालीमा 2080-81लाई बेस इयरको रूपमा लिन्छौँ। र यसमा मैले समेट्न खोजेको मुख्य कुराहरू क्यालकुलेसन, कम्युनिकेसन र रिफ्लेक्सन। यसलाई चाहिँ कसरी क्यालकुलेट गरिन्छ र यसलाई चाहिँ कसरी कम्युनिकेट गर्छ राष्ट्र ब्याङ्कले र योबाट चाहिँ पब्लिकमा चाहिँ कसरी कम्युनिकेट गरिन्छ भन्ने चाहिँ मुख्य कुरालाई चाहिँ हाइलाइट गर्दै यो प्रस्तुति सुरु गर्न गइरहेको छु। र यो विगतभन्दा यो अहिलेको मूल्य सूचकाङ्कको तथ्याङ्क हामीले जुन निर्माण गरेको छौँ यसमा चाहिँ पुरानो र अहिलेमा केही भिन्नताहरू छ। र पहिला चाहिँ राष्ट्र ब्याङ्कले आफै हाउसहोल्ड बजेट सर्वे गर्ने र त्यसको आधारमा चाहिँ मूल्य सूचकाङ्क तयार गर्ने गरिन्थ्यो र मूल्य सूचकाङ्कको लागि आवश्यक वस्तुको भाराङ्क चाहिँ राष्ट्र ब्याङ्कले आफै प्रड्युस गर्थ्यो र प्राइस कलेक्सनको काम पनि राष्ट्र ब्याङ्कले आफै गर्थ्यो। तर यस पटकबाट चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले जुन नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे गरेको थियो, जीवन स्तर सर्वे, त्यो सर्वेको तथ्याङ्कको आधारमा चाहिँ हामीले चाहिँ वस्तु तथा सेवाहरूको भाराङ्क तयार गरेको छौँ। र त्यसपछि मूल्य सङ्कलन जुन आधार वर्षको मूल्य सङ्कलन जुन बेस इयर प्राइसको कलेक्सन छ त्यो चाहिँ राष्ट्र ब्याङ्क आफैले गरेको थियो र अब निरन्तर गर्नुपर्ने प्राइस कलेक्सनको कार्य पनि नेपाल राष्ट्र ब्याङ्क आफैले गर्नेछ। र यसमा चाहिँ हाम्रो एनएसओसँग कोभिडभन्दा अगाडिदेखि नै कोअर्डिनेसनमा हामी काम गरिरहेका थियौँ र त्यसमा चाहिँ आवश्यक पर्ने जुन मूल्य सूचकाङ्कको लागि भाराङ्क निर्धारण गर्न आवश्यक पर्ने क्वेसनरहरूमा पनि हामीले चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयसँग चाहिँ सहकार्य गरेर क्वेसनरमै पनि हामीले चाहिने आवश्यक कुराहरू चाहिँ समावेश गर्न लगाएका थियौँ। त्यसपछि एउटा जोइन्ट कमिटी बन्यो जसमा चाहिँ राष्ट्र ब्याङ्क, राष्ट्रिय तथ्याङ्क कार्यालय र त्रिभुवन विश्वविद्यालयको चाहिँ स्ट्याटिस्टिक्स डिपार्टमेन्ट, हाम्रो यो तिनवटा संस्थाहरूको चाहिँ सहकार्यमा चाहिँ कमिटीहरूको निर्देशनमा चाहिँ यो नयाँ मूल्य सूचकाङ्क चाहिँ तयार गरेको छ। र पब्लिकमा गर्नुपर्दाखेरि चाहिँ जस्तो वेट क्यालकुलेसन, त्यस्तै गरेर प्राइस कलेक्सन र फर्मुला सेलेक्सन एसेसमेन्टको काम चाहिँ राष्ट्र ब्याङ्कभित्रै भएको जानकारी गराउन चाहन्छु। अब प्रेस ब्रिफिङमा नर्मल्ली टेक्निकल कुराहरूलाई नराख्ने भन्ने पनि हुन्छ, तर कतिपय कुराहरू चाहिँ नराख्दाखेरि कहिलेकाहीँ चाहिँ छुटेको र कम्युनिकेसन पनि प्रपरली नभएको हुन सक्ने अवस्था हुन्छ। र यो चाहिँ पुरै फर्मुला भन्दा पनि यो चाहिँ मेन फर्मुला चाहिँ मैले यहाँ अन्तिममा हामीले जुन फर्मुला युज गर्छौँ त्यसलाई चाहिँ यहाँ प्रस्तुत गर्न लागिरहेको छु, जसमा चाहिँ हामीलाई तिनवटा कुराको आवश्यक पर्छ। पहिलो भनेको वस्तुको भाराङ्क वेट भन्छौँ, दोस्रो प्राइस रेगुलर प्राइस कलेक्सन र तेस्रो चाहिँ बेस इयर प्राइस कलेक्सन, जुन चाहिँ हामीले 80-81मा सम्पन्न गरेका थियौँ। र यो तिनवटा कुराको संयोजनबाट मात्र हाम्रो के हुन्छ त भन्दाखेरि नियमित मूल्य सूचकाङ्क तयार हुने गर्छ। भनेपछि यो चाहिँ अब हुने base year price already collection भइसकेको छ, त्यसको वस्तुको सूचीहरू पनि पहिल्यै तयार भइसकेको छ र अब रेगुलर प्राइस हामी चाहिँ कलेक्सन गर्ने कार्य चाहिँ राष्ट्र ब्याङ्कले विकली, मन्थली र क्वार्टरली आधारमा चाहिँ तिनवटा जुन डिभिजनमा वस्तु तथा सेवाहरूले चाहिँ तीन भाग लगाएर चाहिँ प्राइस कलेक्सन गरिराखेको छ। अब यो चाहिँ टेक्निकल कुरा भए पनि यसमा तिनवटा कुरा आवश्यक पर्छ र त्यसको क्वालिटी मेन्टेनेन्स गर्ने काम चाहिँ जसले हामी मूल्य सूचकाङ्क क्यालकुलेसन गर्छौँ त्यो हामी डिभिजनले चाहिँ त्यसको कार्य गर्ने गर्छ। र किन चाहिँ मूल्य सूचकाङ्कको भाराङ्क तथा बेस इयर परिवर्तन गर्नु पर्यो भन्ने कुरा चाहिँ मुख्य रूपमा चाहिँ हाम्रो अहिले जुन एनालाइसिसको हामीले चाहिँ वस्तु तथा सेवाको उपभोगको प्रवृत्ति हेर्दाखेरि त्यो चाहिँ परिवर्तन भएको पाएका छौँ, होइन। पहिला पहिला बढी खर्च हुने वस्तुहरूमा चाहिँ अहिले कम खर्च हुने र पहिला चाहिँ खर्च कम हुने वस्तु तथा सेवामा चाहिँ बढी खर्च भइरहेको प्रवृत्ति पनि देखेको छ। त्यसले चाहिँ हाम्रो उपभोग प्रवृत्ति कता जाँदैछ भन्ने कुराको पनि रिफ्लेक्सन दिन्छ। त्यो अनुसार पनि हामीले चाहिँ मूल्य सूचकाङ्कलाई चाहिँ अपडेट गर्नुपर्ने आवश्यकता थियो। त्यस्तै गरेर चाहिँ नेपालमा चाहिँ अलिकति रिप्रेजेन्टेसन पहिला हामी 50 जिल्लाको 60 बजार केन्द्रहरूबाट मूल्य सङ्कलन गर्थ्यौँ। अहिले त्यसलाई चाहिँ रिप्रेजेन्टेसन बढाएर चाहिँ हामी 77 जिल्लाबाट चाहिँ मूल्य सङ्कलन गर्छौँ र जसमा चाहिँ 87वटा बजारहरू छन्। त्यस्तै गरेर चाहिँ नर्मली 5 वर्षको इन्टरभलमा चाहिँ वेट अपडेट गर्नुपर्ने भन्ने एउटा बेसिक मान्यता हो र अहिले चाहिँ हामीले 14, 14-15 इङ्ग्लिस इयर अनुसार चाहिँ झन्डै लगभग 10 वर्षको हाराहारीमा चाहिँ यो परिवर्तन गरिएको छ। र अर्को कारण चाहिँ नयाँ वस्तु तथा सेवाहरू जुन चाहिँ हामीले पहिला अनुभवै नगरेका, प्रयोगमै नरहेका वस्तु तथा सेवाहरू पनि बजारमा आएका छन् र कतिपय वस्तुहरू चाहिँ बजारबाट चाहिँ लोप भएर पनि गएका छन्। त्यस्ता वस्तुहरूलाई पनि समावेश गर्नुपर्ने र पुराना वस्तुहरूलाई पनि हामीले लिस्टबाट हटाउनु पर्ने कारणले पनि यो नयाँ आधार वर्ष चाहिँ परिवर्तन गरेको हो। र नेपाल चाहिँ अब प्रोभिन्स लेभलमा गइसकेको र त्यो अनुसारले तथ्याङ्कहरू सम्प्रेषण गर्नुपर्ने कारणले पनि चाहिँ यो नयाँ बेस इयर चाहिँ आवश्यक छ। र यसमा तिनवटा कुरा अघि नै मैले देखाइसकेको छु, यो टेक्निकल कुरा हो। यसमा चाहिँ वेट, प्राइस र फर्मुला तिनवटा कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। र वेट र फर्मुला चाहिँ बेस इयरमा जुन फिक्स गरेको छ त्यो निरन्तर रूपमा चाहिँ एउटै रहन्छ। र अर्को चाहिँ प्राइस पनि बेस इयरको प्राइस निरन्तर एउटै रहन्छ र करेन्ट टाइमको अथवा करेन्ट इयरको प्राइस चाहिँ समयअनुसार चाहिँ हामी कलेक्सन गर्छौँ जुन चाहिँ परिवर्तनशील छ। अब वेटको क्यालकुलेसन कसरी गरियो भन्ने कुरामा चाहिँ यसमा दुईवटा पार्ट अघि नै मैले भनिसकेँ होइन। एउटा चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय जसबाट चाहिँ हामीले वेट डिराइभ गरेका छौँ र अर्को चाहिँ मूल्य सङ्कलनको कार्य चाहिँ राष्ट्र ब्याङ्कबाट भएको छ। र हामीले टोटल होइन आइटमको हिसाबमा हेर्नुपर्दा 525वटा वस्तु तथा सेवाहरूको चाहिँ मूल्य सङ्कलन निरन्तर रूपमा गर्छौँ, जसमा चाहिँ विकली 59वटा 59 विकली कमोडिटिजहरू छन्, त्यस्तै 94 मन्थली कमोडिटिजहरू छन् र क्वार्टरली रूपमा सङ्कलन गर्नुपर्ने चाहिँ 372वटा कमोडिटीहरू छन्। विकलीमा पर्ने कमोडिटीहरू चाहिँ अलिकति पेरिसेबल टाइपको होइन, जस्तो कि हाम्रो फलफुल, तरकारी जुन चाहिँ अलिक सर्ट लाइफ टाइम हुन्छ त्यस्तो वस्तुहरूको चाहिँ मूल्य सङ्कलन हामी चाहिँ विकली रूपमा गर्छौँ भने अलिकति स्टेबल किसिमको जस्तो चामलहरू भयो होइन, दाल चामल इत्यादि कुराहरूको चाहिँ मन्थली रूपमा कलेक्सन गर्छौँ। र अर्को भनेको चाहिँ अलिक लामो समयमा मूल्य परिवर्तन हुने खालका सेवाहरू जस्तो कि एजुकेसनको जस्तो स्कुलको फीहरू इत्यादि कुराहरू चाहिँ हामी क्वार्टरली रूपमा चाहिँ सङ्कलन गर्छौँ। र यसरी यो 525 वस्तु तथा सेवाहरूबाट चाहिँ हामी मूल्य तथ्याङ्क अथवा मूल्य सूचकाङ्क तयार गर्छौँ। र यसमा चाहिँ 87वटा मार्केट सेन्टरहरू अघि नै भनिसकेँ मैले, 87वटा बजारहरू छ र यिनै 87वटा बजारहरूबाट यो 525 प्रकारको वस्तु तथा सेवाको आइटमहरूबाट चाहिँ हामी मूल्य सङ्कलन गर्छौँ। यसरी हेर्दाखेरि झन्डै क्वार्टरलीमा 71,000 भन्दा बढी प्राइस पोइन्टहरू हामीलाई उपलब्ध हुन्छ। त्यस्तै गरेर मन्थली रूपमा चाहिँ झन्डै 18,900को हाराहारीमा प्राइस पोइन्टहरू प्राइसको तथ्याङ्क उपलब्ध हुन्छ भने विकलीमा चाहिँ हाम्रो 11,600 भन्दा बढी चाहिँ मूल्यको हाम्रो तथ्याङ्क उपलब्ध हुन्छ। यसरी झन्डै 1,02,000 भन्दा बढी त्यतिवटा चाहिँ मूल्यको जुन मूल्य हुन्छ वस्तुको मूल्य, त्यति मूल्यको औसत गणना गरेर हामी होइन भाराङ्कसहित औसत गणना गरेर हामीले चाहिँ मूल्य सूचकाङ्क तयार गर्ने गरेका छौँ। र यहाँ धेरै कुरा छैन, यो चाहिँ पहिला र अहिले गरेको अघि पनि मैले यहाँलाई भनिसकेँ। जस्तो कि तथ्याङ्क कार्यालयले झन्डै 800 PSU होइन प्राइमरी स्याम्पलिङ युनिट निर्धारण गरेर 9,600 घर परिवारबाट चाहिँ घर परिवारको खर्च, आम्दानी इत्यादिको चाहिँ सूचनाहरू उहाँहरूले लिनुभएको थियो। त्यसको आधारमा उहाँहरूले चाहिँ Nepal living standard survey for 2022-23 को चाहिँ रिपोर्ट निकाल्नुभयो र त्यही अनुसारले तथ्याङ्कहरू पनि सम्प्रेषण गर्नुभयो। त्यसै खर्च प्रवृत्तिको जुन स्ट्रक्चर हुन्छ, खर्चको स्ट्रक्चरको आधारमा चाहिँ हामीले यो सिपिआईको चाहिँ वेटलाई नयाँ आधार वर्ष अनुसारले चाहिँ प्रयोगमा ल्याएको छौँ। अब अलिकति पुरानो र नयाँ मूल्य सूचकाङ्कको तथ्याङ्कमा थोरै डिफ्रेन्सिएसन पनि छ। ब्रोडमा यो चाहिँ एउटै हो, तर अन्तर्राष्ट्रिय जुन मान्यताहरू छ हामी चाहिँ यसलाई कोइकप 18 भन्छौँ होइन, individual consumption according to purpose भन्छ होइन, क्लासिफिकेसन अफ Commodities for individual consumption according to purpose भन्छ। त्यो आधारमा चाहिँ कोइकप 2018 चाहिँ युएनले पब्लिस गरेको हुन्छ। त्यसै गाइडलाइनमा रहेर चाहिँ हाम्रो चाहिँ वस्तु तथा सेवाहरूलाई रिक्लासिफाई गरेको छौँ। यो चाहिँ पुरानो फर्मेटमा राख्दा कस्तो देखिन्छ भन्दाखेरि, नन फुड र सर्भिसेस हैन मा चाहिँ अलिकति जस्तो 56.09 थियो पहिला हामीले प्रयोग गरेको तथ्याङ्क, र अहिले गरेको चाहिँ 54.21 छ हैन। त्यस्तै गरेर फुडमा चाहिँ 43.91 थियो, अहिले चाहिँ 45.79 हुन्छ। तर यसमा अहिलेको परिवर्तनमा के छ भन्दाखेरि तिनवटा कुराहरू हामीले पहिला चाहिँ अल्कोहलिक र टोब्याकोहरूलाई पनि हामीले फुड आइटमको अन्तर्गतको शीर्षकमा क्याटेगोराइज गरिरहेको थियौँ भने त्यो अल्कोहल र टोब्याकोलाई चाहिँ नन फुड को ग्रुपभित्र हामीले राखेका छौँ। त्यस्तै गरेर रेस्टुरेन्ट एन्ड होटल भन्ने थियो, अहिले चाहिँ रेस्टुरेन्ट एन्ड एकोमोडेसन सर्भिसेस भन्छ, इन्टरनेसनल क्लासिफिकेसन हो। त्यो पुरानो रेस्टुरेन्ट एन्ड होटलको जुन ग्रुप थियो त्यसलाई चाहिँ हामीले नन फुडमा लगेको थियौँ। र यो किन भन्ने आधारमा चाहिँ अधिकांश रेस्टुरेन्टको फुडहरूमा चाहिँ यो हामीले एमआरपीमा पाउने, बाहिर पाउने वस्तुको बराबरभन्दा बढी मूल्य हुन्छ, किनभने त्यसले चाहिँ बढी सर्भिसको प्राइस चाहिँ कन्टेन गर्छ भन्ने आधारमा चाहिँ कोइकप यो 18 को क्लासिफिकेसनमा पनि छुट्टै क्याटेगोराइज गरेको छ, जसलाई चाहिँ रेस्टुरेन्ट एन्ड एकोमोडेसन सर्भिसेस भनेर यो त्यसको चाहिँ 11 नम्बर चाहिँ शीर्षकमा, र त्यही अनुसार चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नन फुड अन्तर्गत लगेर राख्यौँ। र एकोमोडेसन सर्भिसेसमा चाहिँ बास बसेको इत्यादि कुराहरू पनि त्यसभित्र, होटलको जुन चार्जहरू हुन्छ त्यो पनि यसभित्र आउँछ।